छु। त्यसको चाहिँ म भिडियो बनाउनु लागेको आज। कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। म चाहिँ अब रेडी हुन्छु, रेडी भएर अनि हामी जानेछौँ। सो म चाहिँ रेडी हुन गएको। ओके, बाई बाई, अनि भेटौँला। सो गाइस, हामी चाहिँ हिँडिसकेको अहिले बाबा घरबाट। अब हामी चाहिँ आफ्नो घर जानेछौँ। आफ्नो घर चाहिँ कहाँ भन्दा निजगढ। अनि अहिले चाहिँ थानकोट भएर तल झर्दैछ, तलतिर बेसीतिर झर्दैछौँ हामी। अनि तल तलको चाहिँ त्यो अब के के हुन्छ होइन, त्योहरू क्लिपहरू तपाईँहरूलाई देखाउने छु। तर दामी छ, डाँडा काँडाहरू देख्छु दामी। गयो बस्यो। अब म जान्छु अनि तपाईँहरूलाई म क्लिपहरू देखाउँछु। सो अहिलेको लागि बाई बाई, अहिले एकछिनमा भेटौँला। Bye bye.
Few moments later.
3 hours later.
हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ। मलुखु भन्दा अनि म चाहिँ कोसँग आएको भन्दा नि, म चाहिँ होइन मेरो बाबासँग घर जाँदैछु।
जरा सबर करो।
बाबा चाहिँ यहाँ हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ बाबा चाहिँ। हामी चाहिँ अहिले मलेखु आइपुग्यो। बिच बिचको चाहिँ मैले लिइनँ, कस्तो मलाई अप्ठ्यारो भएर। अब अहिले मलेखु आइपुग्यो। मलेखुमा चाहिँ के आउँछ र? मलेखुमा चाहिँ यस्तो खतरा माछा पाइन्छ नि, पाउँछ नि। अनि यहाँको डाँडा काँडा दामी छ, दामी।
मैं क्या बोल रहा हूँ?
मलेखु कटेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि bye bye. So guys, finally हामी चाहिँ कुरिङटार आइपुग्यौँ। यो चाहिँ कुरिङटारको गाउँ बजार के भन्छ त्यही हो। अनि कुरिङटार पछि चाहिँ मनोकामना आउँछ, मनोकामना जाने बाटो, त्यो पनि देखाउँला तपाईँहरूलाई। यो चाहिँ कुरिङटारको गाउँ सहर के भन्छ अब होइन, त्यो हो। आजको मौसम चाहिँ यस्तो राम्रो छ नि, घाम पनि लागेको छ, अलि हल्का हल्का शीतल नि छ।
नागिन निघाली, मुन्ना डोळायला लागला।
पानी चाहिँ परेको छैन, जे होस् तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मौसम, Sunny weather, sunny. This is Kuringtar. ए के भन्नु लाग्थ्यो बिर्सेँ।
कुछ भी कुछ भी।
एकचोटि मनोकामनाको बाटो आएपछि देखाउँला। Bye bye.
माथि
This is मनोकामना डाँडा।
जाने डाँडा।
आजको गाइड गर्ने चाहिँ मेरो बाबा गर्नु भइरहेको छ। बाबाले मेरो माइकमा चाहिँ हल्का प्रब्लम आयो, क्यारकुर क्यारकुर आयो होइन, त्यही भएर मैले चाहिँ माइक नलाइकन बोलिरहेको छु। कुरिङटार र मनोकामना धेरै टाढा पनि रहन्छ, त्यही 10-15 मिनटको बाटो जति होला। मनोकामना चाहिँ को को जानु भएको छ, को को जानु भएको छैन, कमेन्ट डाउन। म चाहिँ एकचोटि गएको छु। यो चाहिँ मुगलिन हो, हामी चाहिँ मुगलिन पनि आइपुग्यौँ। अब मुगलिनमा चाहिँ बेस्ट भनेको माछा हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
मुगलिनको डाँडा काँडा, यो चाहिँ मुगलिन बजार हो। रोड पनि ठुलै छ, दामी, तर गर्मी, तराई झरेपछि गर्मी हुन्छ नि त, यहाँ पनि गर्मी नै छ। यो पनि एक किसिमकै तराई जस्तै हो, डाँडा काँडा भए पनि। तराई तराई एकदमै राम्रो।
उता पोखरा जाने बाटो।
सिधा सिधा होइन,
Right side Pokhara.
Right side चाहिँ पोखरा जाने बाटो। अनि हामी चाहिँ यता जाँदैछौँ। यताबाट चाहिँ चितवन अनि भरतपुरहरू आया, भरतपुरहरू अब कता पूर्व जान्छ भने यो बाटो जान्छ, अनि उता चाहिँ अहिले देखाएको बाटो चाहिँ पोखरा, तिनीहरू कता कता जान्छ। अब हामी चाहिँ मुगलिन पनि कट्यो,
कट्यो।
चलो भाई।
सावधान है सावधान। अब त्यसपछि भरतपुर आउँछ होइन, मुगलिन पछि भरतपुर, भरतपुर पछि टाढी, चितवन, त्यसपछि आउँछ के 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 ठाउँहरू। अब चाहिँ अहिले त झरनाहरू कति आएको थियो भाइ, 3-4वटा जति देखाएको थियो। तपाईँलाई चाहिँ म अब एकचोटि चितवन गएर भेट्छु।
2000 years later.
हामी चाहिँ अहिले भर्खरै भरतपुर छिर्यौँ। यो चाहिँ भरतपुर सहर लाग्छ रहर। यो चाहिँ भरतपुर हो, भरतपुरको बाटो। अब हामी चाहिँ भरतपुर हुँदै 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 टाढी जान्छौँ। टाढीमा चाहिँ मेरो को हुनुहुन्छ भनेर अहिले एकछिनमा देखाउँला। ट्विस्ट त होनै चाहिएन। अनि टाढी जान्छौँ, टाढी गएर चाहिँ म को को हुनुहुन्छ को हुनुहुन्छ भनेर देखाउने छु तपाईँहरूलाई। अब त्यही त हो नि होइन, को हुनुहुन्छ हेरिदिनु होला मजाले, मेरो भिडियो हेरेर रमाइलो गरिदिनु होला, रमाइलो नभए पनि लास्टसम्म हेरिदिनु होला। त्यही त हो नि, अब के छ र जिन्दगीमा। आज मौसम चाहिँ दामी छ कि दामी। I am impressive, I am impressed. मौसमले मलाई इम्प्रेस्ड गर्यो।
ओ भाई ये क्या हो रहा है इधर? मजाक हो रहा है।
हाम्रो अगाडि चाहिँ यमराज हो, यो चाहिँ ट्रक यमराज हो क्या। हामी चाहिँ एकदमै सावधान हुनुपर्छ यो गाडीहरू देखेर, यो छेउछेउबाट हिँड्नु होला। अब चाहिँ म एकचोटि टाढीमा को को हुनुहुन्छ, कहाँ जानु लागेको भनेर देखाउँछु तपाईँहरूलाई। टाढीमा भेटौँला, bye bye.
6.5 hours later.
Guys, म चाहिँ टाढी पनि आइसकेँ। अनि म चाहिँ कस्तो घर आएको भन्दा नि होइन, तपाईँले पहिलाको भिडियोमा पनि देख्नु भइसकेको छ त्यो मान्छेलाई। अनि त्यो मान्छे हल्का लजाउनु भएको छ कि, लजाउनु भएको छ होइन। उहाँ ज्यू चाहिँ पुरै कपाल बाँधेर बस्नुभएको छ येल्लो येल्लो टी सर्टमा। म देखाउने छु हजुरहरूलाई, ल हेर्नु होला। 1 2 फेरि 1 2 3 गो। यहाँ हुनुहुन्छ, तपाईँहरूले पहिला नै देख्नुभएको छ होइन। उहाँ चाहिँ मेरो दाई हो। हेलो भन्नु, हेलो भन्नु, हेलो। खानेकुरा हेर नि यो।
हेलो भन्नु, हेलो भन्नु।
खै कस्तो कालो देखा।
कालै छु।
ल ल ल।
हेलो गाइज, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस् है गाइज, प्लिज। च्यानल बढाउनु पर्यो बहिनीको।
च्यानल पो बढाउने, सब्सक्राइब नबढाउने।
च्यानलको उयो।
यहाँ अर्को बाँदर छ, हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बाँदर।
हाई भन्दै।
हेलो भन्नु, खाने होइन के? हेलो भन्नु। ल ल। अब चाहिँ हामी चाहिँ खाना खान थालेको है। अहिले एकछिन भेटौँला खानासाना खाएर। Okay, bye bye.
One eternity later.
Finally guys, हामी चाहिँ घर आइपुगिसक्यौँ। आइपुगिसक्यौँ भन्दा नि भर्खर ल आइपुग्यो है, टक्क गेटनिर। यो चाहिँ मेरो घरको रस्ता,
मालूम है तेरे बाप को मत सिखा, चल।
यो चाहिँ मेरो घर हो। अनि मेरो आमा चाहिँ यहाँ बसिरहनु भएको छ, हामीलाई कुरेर बस्नु होला भन्न सकिँदैन होइन। चट्ट लाएर घर पनि आइपुग्यौँ। म देखाउँछु को को हुनुहुन्छ घरमा। यो चाहिँ मेरो घर हो। यहाँ चाहिँ चल्ला लिएर आएको हो चितवनबाट। ए खुट्टा आमा कस्तो तातो। हिलो। यहाँ चाहिँ आमा हुनुहुन्छ। यो कुखुरा मेरो आमै, अनि मेरो हो त्यो। अनि यहाँ चाहिँ हाम्रो काली बिगी बिल्ली। खै हाई।
भनिदिनु त। Welcome welcome, मेरो च्यानलमा welcome छ तिमीलाई। हामी चाहिँ भर्खर आइपुग्यो होइन। यो चाहिँ मेरो बाबा हुनुहुन्छ यहाँ। अनि यो चाहिँ मेरो घर। एक महिनापछि घर आइपुग्यो। मम्मी खोइ त? अब मेरो तपाईँहरूलाई चाहिँ मेरो काली र एनीलाई भेटाउन लान्छ है। I miss you, I miss you Kali, मैले धेरै मिस गरेँ तिमीलाई। मम्मी पनि यहीँ हुनुहुन्छ क्या अरे। कस्तो हिँडेको ग्यार ग्यार हिलो।
हिरोनी म यहाँ आइपुगेँ त।
हिरोनी रे हिरोनी।
अब अनुहार हेर, अनुहार।
यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। खै हेलो भनिदिनु न।
आइ
यहाँ मम्मीको प्यारी लोग।
को
भ्लग काली, मेरो भ्लगमा स्वागत छ तिमीलाई। हजुर यहाँ त्यसलाई दाल आमा काली यता यता, तिमीलाई भ्लगमा स्वागत छ मेरो। हेर्न र म अहिले आउँछु म। हेरमा आएर केही छैन। यहाँ चाहिँ एनी छ, छुच्ची। यो झन् आमा कम छुच्ची छ, यसलाई त अरू त चलाउनु हुँदैन। ओए यो चाहिँ एकदम छुच्ची छ, टोक्छ यसले चाहिँ होइन, त्यही भएर म यसलाई छुँदिनँ। किन किन चिनिनस्? एकदम गर्मी, ओ my God. ल ल बाई बाई, अहिले भेट्न आउँछु तिमीहरू दुईवटा, बाई बाई। अनि यहाँ चाहिँ मेरो मम्मीको प्यारी लोक, प्यारी लोक छ। तपाईँको बोका यी दुइटा,
बच्चा बच्चा दुईटा बच्चा, मेरो दुईटा बच्चा छ त्यहाँ।
मम्मीको दुइटा त्यो बोका बच्चा। अनि मैले चाहिँ धेरै पछि कति
केलाई रोया नि?
भनिरहेको थिएँ, कस्तो याद आयो नि। म त है अस्ति के यो दुइटा काली र एनीलाई वहीँ मच्छे गाउँमै थिएँ कि म, अनि सुतेर बिहान उठाएर त ला मैले त कुकुरहरूलाई त टोइलेट लगेन भनेर उठाएर लास्टमा मच्छे गाउँ पो रहेछु म त, आफै टुवा परेर आएँ। काली ए काली, जाँच राम्रै गयो, राम्रै गयो काली।
अनि जाँच कस्तो गयो? पास त हुन्छ के नहुनु?
हुन्छ अब कहिले आज कति गते?
आज 24 गते।
हो
के त नि, आज 24 गते त हो नि।
होइन होला, साँच्चीकै आजबाट मेरो 12 क्लास सुरु, 23 गते होइन र
ल साँच्ची त हो त नि। 24 हो नि आज।
12 क्लास सुरु हो अब। ल म गएँ ड्रेस फेरेर नुहाउन, न गर्मी भयो।
ए आउने बित्तिकै नुहाउनु हुँदैन।
कस्तो काली देखायो, कति किन काली भयो? म गएर यस्तो काली भएको रुई रुई।
काली यहाँ काम गर्दा गर्दा हैरान भइसक्यो।
आमा I don't worry, भात पकाउने मान्छे बोलाइसक्नु भयो नि त हो, त्यही भएर अब चिन्ता नलिउ तिमी, चिन्ता नलिउ नलिउ नलिउ।
अब कहिले ऊ क्याम्पस खुल्छ अरे तिम्रो?
अब खोइ
दादाले के भन्यो?
को दादा?
तेरो दादा को दादा नि?
के भन्नु नि, 3 महिना बस्छ नि त्यहीँ। अब म चाहिँ गएँ,
तिमी जाने भयो, म चाहिँ बस्ने भयो भने
केही भनेन। ऊ मम्मीको बोकी मम्मी ल कस्तो राम्रो रन्दाले हाल्नु भएको थियो इन्स्टाग्राममा यिनीहरू दुइटा, त्यहाँबाट देखाएँ कस्तो राम्रो यो त झन्।
यसलाई हो र
अर्को बाख्रा नि किन्नु भएको अरे त।
कहाँ
ल म गएँ, टाटा नि, अहिले आउँछु म तँलाई भेट्न फेरि, बाई। अब म जान्छु, फ्रेस हुन जानु पऱ्यो, फ्रेस। म चाहिँ आउँदा आउँदा चप्पलमा के फेरि जुत्ता लगाएको थिएँ चप्पलमा है।
ल्याएन कुकुरो?
ल्याहा आमाबाट कस्तो खुट्टा उयो भएर हेर आउनु पाएन सामान खोतल खोतल। यहाँ चाहिँ मेरो आमा बा हुनुहुन्छ। म त ला आफ्नो भ्लग बनाएर ढोग्नै बिर्सेछु ल,
भाग्यमानी
ल
भाग्यमानी भाग्यमानी धेरै धेरै।
ढोग्न नै बिर्सिरहेको।
चिरञ्जीवी आयु।
मेरो बा हुनुहुन्छ, तपाईँले दुई तिनवटा भ्लगमा पनि देखिसक्नुभयो बा आमालाई, बा मम्मीलाई।
35 दिन कति त आइपुग्यो, 35 दिन भयो।
एक महिना 35 दिन पुरै गनिराख्नु भएको रहेछ।
19 गते गएको।
लैजा।
के हो किताब?
त्यो मेरो म पनि 12 क्लास अब 12 कक्षामा। ल गाइज, म चाहिँ अब यहीँ भ्लग एन्डिङ गर्न जाँदैछु। सो यही हो मेरो घर, मेरो गाउँ। यो बाटो चाहिँ कति वर्ष बनाउँदै भत्काउँदै बनाउँदै भएर फाइनल्ली यो चाहिँ पिच भयो म आउँदा आउँदै।
म आए आइस आउँछ भनेर होला पिच भएको। यो चाहिँ मेरो बारी, हाम्रो घरको बारी, अब यो गाउँ। अब म चाहिँ भ्लग इन्डिङ गर्न जाँदैछु किनकि म पनि फ्रेस हुनुपर्छ नि त, त्यही भएर। ओके, अब म चाहिँ फ्रेस हुन्छु अनि त्यही त हो नि। अब एकछिन बस्छु, लास्टै गर्मी छ काठमाडौँभन्दा पछाडि।
त्योहरू सब पसारेर राख्यो, तरकारीहरू जम्मै बाहिर यो प्लास्टिकमा
अब म चाहिँ जान्छु फ्रेस हुन। So stay tune, stay healthy, don't forget to like, share, subscribe my channel. Okay, bye bye.
It's been 12 days, I think I'm thinking straight.